कोरोना भाइरस। दर्शकवृन्द, विश्वभरि नै कोरोना भाइरस अर्थात् कोभिड-19 ले आतंक मचाइरहेको छ। देशमा मात्र नभएर विश्वभरि नै हजारौं संख्यामा मानिसहरूको मृत्यु पनि भइसकेको छ। यसलाई सामान्य रूपमा नलिनको लागि अनुरोध गर्दछौं। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोग विशेषमा यहाँलाई स्वागत छ। म निर्मला। कार्यक्रम रोग विशेषमा आज हामी यही आतंक मचिरहेको रोग कोरोना भाइरस अर्थात् कोभिड-19 के हो त भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर निमेश पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी अहिले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको भाइरस कोभिड-19 अथवा कोरोना भाइरसको विषयमा कुराकानी गर्नेछौँ। अलिकति समग्रमा के हो त कोरोना भाइरस, जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम कोरोना भाइरस कहाँबाट आएको भन्ने कुरा चाहिँ मेन हो, सबैलाई थाहा नै छ, चाइनाबाट। चाइनाको कुन ठाउँबाट? वुहान भन्ने सिटी जुन चाहिँ हुबाई भन्ने प्रोभिन्समा चाहिँ छ, त्यहाँबाट चाहिँ आएको हो। कसरी आयो त? एनिमलको कन्जम्सनबाट आएको हो। एनिमलमा कुन चाहिँ एनिमल भन्नाले ब्याट्सको, चमेरोको कन्जम्सनबाट चाहिँ देखा परेको देखिन्छ। त्यसपछि त्यो भने चाहिँ प्राइमेरी हस्ट भन्छौँ हामीले, अर्को चाहिँ इन्टरमिडिएट होइन या रिजर्भोयर जसमा चाहिँ प्याङ्गोलिन भन्नेमा चाहिँ देखिन्छ होइन। अब यो चाहिँ सानो खालको अर्गनिजम्स हुन्छ जुन चाहिँ तस्करी मात्रै गर्न मिल्ने खालको वाला हो। त्यो खाले अर्गनिजम्स चाहिँ बाहिरतिर चाहिँ टनिकको लागि चाहिँ सेवन गर्ने गरेका छन् मान्छेहरूले चाहिँ। त्यसबाट चाहिँ हामी नजिक चाहिँ आइपुग्या कोरोना भाइरस चाहिँ हो। कोरोना भाइरस भने चाहिँ सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस भन्ने हुन्छ। भाइरस डिएनए र आरएनए भाइरस दुई किसिमका हुन्छन्। यो चाहिँ आरएनए भाइरस हो। यो आरएनए भाइरसको एउटा नोटोरियस बानी के हुन्छ भनेदेखि यसले आफ्नो स्ट्रक्चर चेन्ज गर्दै लिएर जाने चान्सेस हुन्छ। जस्तै वुहानमा 30 डिसेम्बर, एराउन्ड 30 डिसेम्बरमा चाहिँ यसको जेनेटिक म्याटेरियल कोड 31 दिनमा चाहिँ यसको जेनेटिक म्याटेरियल कोड थाहा भयो, जुन चाहिँ डब्लुएचओलाई चाहिँ नोटिफाई गर्यो चाइनाले होइन। अब कस्तो छ भनेदेखि चाइनामा जुन चाहिँ जेनेटिक कोडको देखिया थियो त्यो अलिकति स्ट्रक्चरल चाहिँ चेन्ज हुँदै गएको देखिन्छ इटलीमा होइन। अब यो भाइरस फैलिँदै पनि गइरहेको पनि देखिरहेछ होइन। हाम्रो संसारभरि नै महामारीको हिसाबले लिन्छौँ, त्यसलाई चाहिँ हामीले इङ्ग्लिस टर्ममा चाहिँ पेन्डेमिक भन्छौँ। त्यो हाल्यो यो घरिघरि एराउन्ड डिकेटमा चाहिँ एकचोटि ठुलै खालको चाहिँ पेन्डेमिक प्रायः आइ नै रहेको चाहिँ देखि नै रहेको चाहिँ छ।
हजुर।
अब यो corona virus single stranded RNA virus जुन चाहिँ हामीले खोक्दा गर्दाखेरि चाहिँ सर्ने चाहिँ हुन्छ। प्रायःजसो यो कोरोना भाइरस अरू बेला पनि हामीलाई चाहिँ इन्फेक्सन लागिराख्ने नै हो।
हजुर।
एराउन्ड 25% अफ the रुगाखोकीको केसमा चाहिँ तपाईँको कोरोना भाइरसले चाहिँ गराउँछ, तर त्यो बेनाइन खालको हुन्छ भन्नाले कडा रूपको चाहिँ हुँदैन।
गराउँछ।
अहिलेको यो कोरोना भाइरस चाहिँ एनिमलबाट हामीमा स्पिल ओभर भएको भएर यसलाई स्पिल ओभर भन्छ। एउटा अर्ग्यानिजमबाट अर्को अर्ग्यानिजम त्यसपछि अर्को हामीमा आइपुग्दाखेरि चाहिँ यसलाई स्पिल ओभर भन्छ। पहिला पनि यस्तो चाहिँ हुने हो, तर यसपालि के भयो भनेदेखि हामीमा मात्रै सीमित नभइकन जस्तो मलाई रोग लाग्यो या अरू कसैलाई रोग लाग्यो, त्यो रोग लागिसकेपछि त्यसमा हुने त्यसपछि निको भइहाल्ने खालको चाहिँ हुन्थ्यो। अब अहिले चाहिँ के भनेदेखि एकजना मान्छेलाई लाग्यो, उसले अर्कोलाई खोक्दाखेरि होइन या स्किन टचहरू गर्दाखेरिबाट सर्दै सर्दै गयो। अब टोइलेटबाट या अरू कुराबाट भएको भए सायद यो लिमिट पनि भइहाल्थ्यो, यो त हावाबाट पनि सर्ने भयो होइन, ड्रपलेट्सहरूबाट सर्ने भयो। ड्रपलेट्स भन्दाखेरि हामीले खोकेर निस्किँदाको रसिलो पदार्थ जुन निस्किन्छ त्यसलाई चाहिँ हामीले ड्रपलेट्स भन्छौँ होइन। स्निजिङ गर्दाखेरि खोक्दाखेरि यिनीहरूबाट निस्केको कुराहरूलाई चाहिँ ड्रपलेट्स भन्छ। त्यसबाट यो सर्ने भएको भएर चाहिँ यसले पेन्डेमिक रूप लिँदै गइरहेको चाहिँ अवस्था देखिन्छ, फैलिरहेको अवस्था।
यसले विश्वभरि नै अब रुवाउने अवस्था पनि लिएर आइसकेको छ,
अब अलमोस्ट 20 कन्ट्री जति 20-22वटा कन्ट्री बाहेक अरू सबै लगभग कन्ट्रीमा देखा परिसकेको अवस्था छ।
छोइसकेको छ। हजुर, अहिलेको यो जुन तपाईँले भन्नुभयो पेन्डेमिक यसरी विश्वभरि नै फैलिरहेको छ, यसको मुख्य लक्षणहरूको बारेमा त धेरै नै सोसियल मिडियामा चर्चा परिचर्चा पनि भइरहेको छ। विशेष गरेर कस्ता खालका लक्षण चिन्हहरू चाहिँ यसमा यो समस्यामा देखिन्छ डाक्टर साहब?
अब सबभन्दा कमन लक्षण भनेको चाहिँ फिभर हो। फिभर भन्नाले ज्वरो। 87% केसेसमा चाहिँ ज्वरो आएको देखिन्छ। ज्वरोको इन्टेन्सिटी बढ्दै पनि जान सक्छ या त्यही रेन्जमा पनि बढ्न सक्छ, रहन सक्छ, तर ज्वरो मेन सिम्टम मानिन्छ। त्यसपछि खोकी, तर सुक्खा खोकी होइन, त्यो चाहिँ अलमोस्ट 67 to 68% केसमा चाहिँ सुक्खा खोकी चाहिँ देखिन्छ। अब अर्को त्यसपछि चाहिँ के त भन्दाखेरि चाहिँ घाँटी दुख्ने, सोर थ्रोट भन्छौँ हामीले। अब कसै कसैलाई खकार पनि आउने सक्ने सम्भावना हुन्छ। जिउ दुख्ने, थाक्ने पनि एउटा यसको क्यारेक्टरिस्टिक्स हो। र पाँचौँ दिनमा गएर युजली यो खालि सिम्टम्स चाहिँ 2 दिनदेखि 14 दिनमा देखिने हुन्छ। कोही मान्छेले चाहिँ एकजना मान्छेलाई के अरे कोरोना भाइरसको इन्फेक्सन छ, त्यो मान्छेले सँग चाहिँ अर्को मान्छेको एक्सपोजर भयो। अब यो दोस्रो मान्छेले चाहिँ कहिले यो सिम्टम्स डेभलप गर्छ भन्दाखेरि चाहिँ पहिलो दोस्रो दिनबाटदेखि 14 दिनको ग्यापमा चाहिँ यो खाले सिम्टम्स चाहिँ आउँछ। के खाले सिम्टम? ज्वरो म्याक्सिममलाई देखिने, त्यसपछि खोकी, त्यो पनि सुक्खा खोकी, त्यसपछि देखिने भनेको घाँटी दुख्ने अनि थकाइ लाग्ने बढी हुनेछ। अब यस्तो सिम्टम्स 2, 3, 4 गयो। अब यो पेसेन्टले चाहिँ पाँचौँ दिनमा, कसै कसैले, सबैले होइन, पाँचौँ दिनमा चाहिँ सास फेर्न गाह्रो हुन सक्ने सम्भावना हुन्छ। अब पाँचौँ दिनमा सास फेर्न गाह्रो भएपछि चाहिँ अब कस्तो छ भनेदेखि सेभेन्थ डेमा जाँदाखेरि यदि त्यो पेसेन्ट रिकभर हुनु छ भने सातौँ दिनबाट घट्न थाल्छ। यदि सातौँ दिनबाट चाहिँ रिकभर हुनु भएन भने चाहिँ त्यो खाले पेसेन्टलाई चाहिँ हस्पिटल जानुपर्ने चाहिँ चान्सेस बढी हुन्छ, किनकि उसलाई अक्सिजन कम हुने, सास फेर्न गाह्रो बढ्दै जाने, निमोनिया देखिन थाल्ने, निमोनियाभन्दा माथिको स्टेजहरू भन्छौँ जसलाई चाहिँ हामीले ARDS भन्छौँ होइन। अब यो चाहिँ एडल्ट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हो होइन। अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, यसमा चाहिँ तपाईँको लङ्स अलमोस्ट ड्यामेज हुन्छ, अक्सिजनेसनको प्रब्लम हुन्छ, भेन्टिलेसनमा राख्नुपर्ने अवस्था आउँछ। सो बेसिकली सिम्टम्स प्रोग्रेसन चाहिँ छ होइन। केही 3 to 4%ले डायरिया मात्रै पनि लिएर आउन सक्छ, तर त्यो डायरिया चाहिँ पछि खोकी ज्वरोसँग पनि कम्बाइन हुँदै आउन चाहिँ सक्छ। त 3 to 4%मा डायरिया, पेट दुख्ने मात्रै पनि सिम्टम्स हुन्छ। अब के बुझ्नुपर्ने हुन्छ भने हामी नेपाली सबैजनाहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कोही मान्छेले रुगाखोकी ज्वरो लागेको छ भने तुरन्त हस्पिटल गइहाल्नुपर्ने चाहिँ जरुरी छैन। आफैले आफैलाई सेल्फ क्वारेन्टिन गर्न मिल्छ। सेल्फ क्वारेन्टिन भनेको चाहिँ घरैमा बस्ने, घरमा बस्दाखेरि पनि आफ्नो फ्यामिली मेम्बरसँग चाहिँ टचमा नबस्ने होइन, उनीहरूले खाएका के अरे उनीहरूले खाने भाँडोहरू युज नगरिदिने, युटेन्सिलहरू यिनीहरू चाहिँ सबै धुने होइन, अर्को खालको युज गर्ने, सकिने सुविधा छ भने टोयलेट पनि भिन्दै युज गर्ने भनेर भन्छ, किनकि टोयलेटबाट पनि सरेको देखिन्छ होइन, एउटै ड्रेनेज सिस्टम छ भने चाहिँ त्यसबाट पनि सरेको देखिन्छ होइन। तर त्यो एकदमै मिनिमम हो, तर पनि हामीले मिल्छ भने सकेसम्म एउटै रुममा क्वारेन्टिन भएर बस्ने, खानेकुराहरू पनि डिफ्रेन्ट सर्भ गरेर यिनीहरू गर्न आउनु पायो भने चाहिँ बेस्ट चाहिँ हो। त्यही भएर कोही मान्छेलाई सिम्टम्स यस्ता खालका सिम्टम्सहरू आयो भने चाहिँ एटलिस्ट 5 डेजसम्म आफूलाई वाच गर्ने, ज्वरो बढेर गयो, सास फेर्न आउन गाह्रो हुन थाल्यो भने चाहिँ मेडिकल एडभाइस सिक गर्ने। सायद अहिले चाहिँ फोन नम्बर पनि एभाइलेबल भएको छ, हटलाइन भनेर चाहिँ होइन, त्यो लाइन नम्बरमा फोन गर्ने, फोन गरिसकेर चाहिँ त्यो अनुसार चाहिँ परामर्श लिनु बेटर होला
हजुर। हजुर डाक्टर साहब, लक्षणहरू, सुरुको लक्षणहरू जति पनि बताउनु भयो त्यो लक्षण र रुगाखोकी लक्षण सेम सेम उस्तै उस्तै देखिन्छ।
अलमोस्ट।
अब हामीले घरमै बस्ने बिरामीहरूले मलाई अब कसरी छुट्याउने त यो रुगाखोकी मात्रै हो, म हस्पिटल जानु नपर्ने अवस्था होला अथवा ल मलाई कोरोनै भइसक्यो कि भनेर कसरी छुट्याउन सक्छौँ डाक्टर साहब?
अब यस्तो छ, कस्तो मेन कुरा के भनेदेखि रुगाखोकी लाग्दाखेरि मोर देन 70% केसेसमा चाहिँ मोस्ट भाइरसले हुन्छ र प्रायः जसो भाइरसको इन्फेक्सनमा इन्फ्लुएन्जाहरू होस् या अरू राइनो भाइरसहरू होस् या रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्नेहरू हुन्छ, ती भाइरसेसहरूमा चाहिँ बुकले लेखे अनुसार चाहिँ एराउन्ड 7 डेज, तर धेरैवटा पेसेन्टमा हेर्दाखेरि चाहिँ एराउन्ड 3 to 4 डेजमा चाहिँ प्रायः घटेको देखिन्छ। सो त्यो खाले रुगाखोकीको कन्डिसनमा पनि तौडिहाल्नुपर्ने चाहिँ हस्पिटलमा जरुरी छैन, किनभनेदेखि चाहिँ एराउन्ड 3 to 4 डेजमा आफै युजली सबसाइड हुन्छ। सबसाइड भएन फिफ्थ डे जस्तोमा चाहिँ गएर एप्रोच गर्न सक्नुहुन्छ। होइन एकदमै गाह्रो भयो, सुरुमै सास फेर्न अप्ठ्यारो भएर आयो भने तपाईँ हस्पिटल जान मिल्यो। जानै नजानु भने चाहिँ होइन। अब कोही मान्छेले रुगाखोकी लागेछ, ज्वरो लागेछ, अब उसलाई सास फेर्न गाह्रो हुन थाल्यो होइन, घरैमा बस मात्रै पनि भन्न मिलेन, त्यो बेलामा जानुहोस् हस्पिटल। तर केही धेरैवटा जस्तो सिचुएसन मोर देन 70% चाहिँ युजली 3 to 4 डेजमा चाहिँ रिकभर हुन्छ, नभए पनि 5 to 7 डेजमा प्रायः जसोको चाहिँ रिकभर हुन्छ। सिटामोल लिने, फ्लेक्सनहरू नलिने, प्यारासिटामोल विथ आइब्रुफेनको कम्बिनेसन चाहिँ तपाईँ नलिने अहिले होइन, प्लस अरू पेन किलरहरू चाहिँ नलिने होइन, त्यसले अलिकति एडभर्स रियाक्स गर्ने चाहिँ चान्सेस हुन्छ, रिकभरीमा अलिकति प्रब्लम ल्याउन सक्छ भन्ने कुराहरू चाहिँ पहिलाहरूमा पनि इन्फ्लुएन्जाहरूमा पनि थाहा भएकै कुराहरू हो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ एभोइड गर्नुपर्ने छ। So most of the time viral हुन्छ, त्यस कारणले गर्दाखेरि दौडिहाल्नु परेन। यदि दौडिनु पर्ने खालको अवस्था भनेपछि जाने चाहिँ जाने, तर सास फेर्न गाह्रो भयो, ज्वरो 103 104 आउनु थाल्यो, कन्ट्रोलै भएन होइन भन्ने चाहिँ। तर फर्स्ट 2 डेजमा चाहिँ युजली भाइरल फिभरमा एकदमै हाई फिभर आउँछ, थर्ड डे जस्तोमा हल्का डिक्रिज हुँदै थाल्छ।
हजुर डाक्टर साहब, अहिलेको यो महामारी सबैलाई थाहा छ, विश्वलाई रुवाइरहेको अवस्था छ र नेपालको परिवेशलाई अहिले हेर्ने हो भने कोरोना भाइरसको समस्या लिएर अथवा डायग्नोसिसै भइसकेको बिरामी एकजना पनि नभएको पनि भन्ने सुनिन्छ। यसरी हरेक देशमा, अब इन्डियाको कुरा गरौँ, इटलीको कुरा गरौँ, चाइनाको कुरा गरौँ, हरेक देशमा मानिसहरू यही समस्याले गर्दा दिनानुदिन मृत्युको कन्डिसनमा पुगिरहेको अवस्थामा नेपालमा यो अवस्था आइसकेको छैन नि, के भन्नुहुन्छ यो विषयमा?
हो, अब त्यो नहुनु त धेरै राम्रो कुरा हो, यदि छैन भने चाहिँ एकदम बेस्ट नै भयो। अब अहिलेसम्म रेकर्ड अनुसार चाहिँ एकजनामा चाहिँ टेस्ट पोजिटिभ आएको थियो, त्यो चाहिँ निको भइसक्यो भन्ने कुरा नै रिभिल भएको छ। डब्लुएचओले पनि गाइडलाइन बनाएको छ। अब डब्लुएचओले गाइडलाइन बनाउँदाखेरि ज्वरो सँगसँगै ट्राभल एब्रोड भएको, बाहिरबाट ट्राभल गरेको मान्छे छ भने चाहिँ सँगसँगै तपाईँको चाहिँ त्यो मान्छेले चाहिँ एक्सपोजर भएको छ भने, कोसँग त कोरोना भाइरस लागेको मान्छेसँग एक्सपोजर भएको छ भने अनि बल्ल मात्रै त्यो मान्छेलाई हामीले सब्जेक्ट टेस्ट गर्छौँ। सो सबैले एभाइलेबिलिटी नै टेस्टको चाहिँ अलिकति डाउटफुल पनि भइरहेछ होइन। अब यो भन्न खोजे होइन कि हाम्रोमा आइसक्यो पोजिटिभ छ भन्न खोजे होइन, तर हामीमा एसेसिबिलिटी टेस्टको चाहिँ एभाइलेबिलिटी पनि प्रब्लमेटिक छ होइन। अब अहिलेसम्म एउटा त पोजिटिभ छ होइन, त्यो पनि निको भइसक्यो, अरू देखिया छैन।
हजुर।
यो हाम्रो लागि एकदम गुड न्युज हो। यो पेन्डेमिक हुन्जेलसम्म अरू देशमा पनि नबढुन्, हाम्रो देशमा पनि सकेसम्म नभइदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो।
हजुर।
तर पेन्डेमिक हुन पनि सक्छ होइन, हाम्रो कन्डिसनमा पनि हाम्रो देशमा पनि धेरै डिजिजहरू चाहिँ आउन सक्छन्। त्यस्ता खालको कन्डिसन आयो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ। अब केही बिरामीहरूमा जस्तै डक्टरहरूले चाहिँ लाई लाग्दाखेरि, किनकि यसमा चाहिँ डायग्नोस्टिक क्राइटेरिया चाहिँ दुईटाले गरिन्छ, एउटा चाहिँ आरटिपिसिआर भन्ने हो, रिभर्स ट्रान्सक्रिप्सको रियल टाइम पिसिआर भन्छ, जसमा चाहिँ जेनेटिक कोड म्याटेरियल चाहिँ भाइरसको लिएर चाहिँ त्यसलाई चाहिँ स्टडी गरिन्छ। त्यसको सेन्सिटिभिटी 30 to 70% भन्नाले 100 जनामा चाहिँ 30 जनादेखि 70 जनामा मात्रै पोजिटिभ आउँछ। सो यसले केस मिस गर्ने चान्सेस चाहिँ एकदम हाई छ। दोस्रो डायग्नोस्टिक टेस्ट के भन्नाले सिटी स्क्यान भनिन्छ, तर सिटी स्क्यान गर्दा चाहिँ त्यति साह्रो एभाइलेबल हुन्न, त्यही भएर एक्सरेमा गर्दाखेरि चाहिँ पनि अलिकति ग्राउन्ड ग्लास टाइपको एपियरेन्स चाहिँ देखिन्छ। अब सिटी स्क्यानमा गइसकेपछि त्यसका केही पिक्चरहरू, त्यही केही कुराहरू चाहिँ देखिन्छ फाइन्डिङहरूमा, जस्तै ग्राउन्ड ग्लास एपियरेन्स, कन्सोलिडेसनको साइन र तपाईँको त्यो घरमा चाहिँ हाल्दाखेरि गिटीहरू ढुङ्गाहरू राखेर बनाउँछ, जसलाई चाहिँ क्रेजी पेभमेन्ट भन्छ, त्यस्तो खालको पिक्चर चाहिँ आउने हुन्छ। पानी जमेको चाहिँ एक्सरेमा देखिन्न, लिम्फ नोडहरू देखिन्न। लिम्फ नोड भनेको चाहिँ गाँठागुठीहरूलाई चाहिँ लिम्फ नोड भन्छ होइन। पानी जम्ने प्लुरल इफ्युजन भन्यो होइन। अब क्याभिटेसन भनेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ टिबीहरूमा फङ्गल इन्फेक्सनहरूमा देखिन्छ, यस्ता कुराहरू फाइन्डिङ चाहिँ देखिँदैन। सो सिटी स्क्यान 95% सेन्सिटिभ हुन्छ, तर यस्ता खालका पिक्चर फेरि इन्फ्लुएन्जामा पनि देखिन्छ। अगेन तपाईँले जुन अघि नै भन्नुभयो कसरी छुटाउने, गाह्रो चाहिँ गाह्रो छ।
हजुर।
अब कुनै मान्छेमा चाहिँ हिस्ट्री आयो, हिस्ट्री आइसकेपछि त्यसलाई हामीले इन्भेस्टिगेसन सस्पेसन अनुसार चाहिँ गर्नु पर्यो, त्यसमा इन्फ्लुएन्जाको पनि डायग्नोसिस गर्नुपर्ने हुन्छ। इन्फ्लुएन्जा मात्रै पनि हुनसक्छ पेसेन्टलाई, इन्फ्लुएन्जाले गर्दाखेरि पनि जान्छ। अब अहिले पनि केसेसहरू चाहिँ त्यस्तो खालको चाहिँ हामीले पनि एडमिसन गर्दाखेरि हेर्दाखेरि चाहिँ त्यस्तो खालको केसहरू आइरहेछ जुन कोभिडसँग पनि सिम्टम्स मिल्ने, इन्फ्लुएन्जासँग पनि सिम्टम्स मिल्ने। तर अब हामीले कोभिडको टेस्ट पठाउनु पऱ्यो भने हामीलाई गाह्रो छ, किनभनेदेखि डायग्नोस्टिक गर्नको लागि डब्लुएचओले बनाएको गाइडलाइनमा चाहिँ पेसेन्ट फिट हुँदैन, ट्राभल एब्रोड हुँदैन। अब यहाँ समस्या के भइदियो त, अर्को एक्सपोजरको हिस्ट्रीमा एकजना मात्रै छ पेसेन्ट, कसरी एक्सपोजर भन्ने, क्यारियर छन् कि, milder form of the disease चाहिँ 80% केसमा देखिन्छ होइन। अब त्यसपछि हजुरको 14%मा चाहिँ सिभियर देखिरहेछन्, 6%मा क्रिटिकल देखिन्छ।
हजुर।
माइल्ड टु मोडरेटमा माइल्डमा खासै केही पनि समस्या देखिएन, हल्का रुगाखोकी लाग्यो, मान्छे आफै ठिक भयो, सकिहाल्यो। अब त्यसपछि त्यसको केही पर्सेन्टेजहरूमा चाहिँ अक्सिजन चाहिने खालको कन्डिसन पनि हुन्छ, थोरै निमोनिया पनि देखिन सक्छ। अब त्योभन्दा माथि गयो भने आइसियु केयरहरू चाहिन सक्छ जुन सिभियर पेसेन्टलाई हो। अब क्रिटिकल भयो भने युजली भेन्टिलेटरको सेवा चाहिन्छ होइन। अब यो सबै कुराहरू चाहिँ हो भन्नाले यसको डिजिजको स्पेक्ट्रममा त 80% अफ the time त milder form of the disease हो। अब जसमा चाहिँ टेस्टहरू यदि हामीसँग एभाइलेबिलिटी छ भने प्रब्लम भयो, बाहिरबाट आएका मान्छेहरू हुन सक्छन् होइन। अब त्यसमा कसले नै भन्छ र अहिले मेरो एक्सपोजर छ भनेर भन्दै भन्दैनन्, प्रब्लम त्यहाँ पनि छ।
छ भनेर। हजुर।
त्यही भएर डायग्नोस्टिकको एभाइलेबिलिटी प्रब्लम छ। अब अर्को प्रब्लम हाम्रो के फेस गरिरहेको छ भनेदेखि हिजो नै एउटा केस डायग्नोस चाहिँ भएको होइन, कोभिडै हो भनेर पनि मिल्दैन, उसको अलिकति मोर लाइकली इन्फ्लुएन्जा नै थियो। तर अब सबैजना त डराउने भयो नि त, ट्रिटमेन्टमा गर्ने इन्भल्भ गर्दाखेरि नर्सिङ स्टाफ होला, अरू स्टाफहरू होला, उनीहरू पनि त डराउँछ नि त होइन।
हजुर।
किनभनेदेखि न N95 mask छ, न पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ होइन, ट्रिटमेन्ट गर्नुपर्ने छ। अब आर्मीलाई लडाइँको लागि पठाउनु पर्ने छ, बिना गोली न बन्दुक दिएर त भएन, ट्रिटमेन्ट गर्नु छ होइन। हाम्रो प्रोफेसनै हो, हामीले ट्रिटमेन्ट गर्नु पनि पर्छ, गर्नै पर्छ। तर हामीलाई हाम्रो डकुमेन्ट, हामीलाई चाहिने कुराहरू त दिनुपर्ने हुन्छ गभर्मेन्टले।
दिनु पर्यो। हजुर, अलिकति यसमा जोड्न मन लाग्यो, कति हामीले न्युज पनि सुनिरहेका छौँ, बिरामी सस्पेक्टेड भनेर हस्पिटल पुग्दाखेरि डक्टर र नर्सको भागाभाग परेको विभिन्न हस्पिटलको नाम पनि आइरहेको थियो नि डाक्टर साहब, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो चाहिँ एक्ज्याक्टली यस्तै हो भनेर चाहिँ थाहा भएन, तर कस्तो छ भनेदेखि अब गलत पनि एकैचोटि पनि होइन, नहुन पनि छ, भन्न मिल्दैन, किनभने एटलिस्ट केही त दिनु पऱ्यो। एउटा मास्क पनि पाउनलाई गाह्रो भइरहेछ होइन।
हजुर।
अब मास्क लिनु पऱ्यो भने पनि मैले नै एउटा मास्क चाहिँ तपाईँको धोएर लगाइरहेको छु है, त्यस भन्नाले नयाँ किनेर लिनु पऱ्यो भने एकदम अप्ठ्यारो स्थिति छ। अब मास्क वास गरी गरी युज गरे त्यसको इफेक्टिभिटी के होइन।
कति होला?
अब अर्को कुरा टेस्ट गराउनलाई पठाउन खोज्यो, टेस्ट हुनलाई गाह्रो छ।
गाह्रो छ।
एउटा गाइडलाइन बनाएको छ, त्यो गाइडलाइन बाहेकको बाहिर जानै मिलेन। सिटी स्क्यानमा हेर्दाखेरि मानु के गरेर छ भने पनि टेस्ट हुँदैन, किनकि त्यो क्राइटेरियामा छैन। डायग्नोस्टिक क्राइटेरियामा त्यसलाई इन्क्लुड गरेको भए अलिकति सजिलो हुन्थ्यो होइन। अब कुनै मान्छेको ज्वरो आयो, रुगा आयो, खोकी आयो, यो त सबै सिम्टम मिल्यो नि त, तर त्यसको एक्सपोजर हिस्ट्री भएन या अरू भएन, सँगै सिटी स्क्यान फेरि फाइन्डिङ अलिकति के गरेर म्याच गरिरहेछ भनेदेखि त्यो मान्छेलाई हामीले पठायो भने त टेस्ट हुँदैन, किनभने एउटा डेफिनेट गाइडलाइन छ। अब त्यो चेन्ज गर्नलाई पनि गाह्रो छ होला होइन, माथिबाट पनि अब त्यो कति क्राइटेरिया होला हुन्, अब त्यो कुराहरू सबै थोक मिलाउनै पर्ने होलान्, त्यो भएर त्यस्तो छ।
हजुर, गाह्रो छ।
अब भागेको नभागेको चाहिँ एक्ज्याक्टली चाहिँ त मलाई थाहा भएन हुन चाहिँ, तर जे होस्
तर इक्विपमेन्ट नभएर आफू पनि त पहिला बच्नु पऱ्यो नि, त्यो हिसाबले पनि होला, यसरी बुझ्न सकिन्छ डाक्टर साहब। डाक्टर साहब, अहिलेसम्म नेपालमा महामारी फैलिसकेको छैन, जसरी इटालीमा फैलिरहेको छ, चाइनामा फैलिएको थियो, नेपालसम्म त्यसरी एकदमै दुःखद घटना अहिलेसम्म घटिसकेको छैन। तर नसर्ला नआउला भन्नु पनि सकिँदैन, किनभने विश्वकै अवस्था यस्तो छ भने यसरी इफ महामारी फैलिहाल्यो भने नेपालमा हस्पिटलहरूले कस्तो खालको पूर्व तयारी गरिरहेका छन् डाक्टर साहब?
अब यो साह्रै जटिल क्वेसन नै सोध्नुभयो होइन। अब भन्नुपर्दाखेरि हामी खासै रेडी छौँ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब केही रुल्सहरू गभर्मेन्टबाट पनि आउनुपर्ने बाँकी पनि छन् होला होइन। अब हामीसँग भएको भेन्टिलेटर नै कुरा गर्ने हो भने पनि धेरै थोरै छ। आइसियु बेड नै एराउन्ड 300को फिगरमा होला हामीसँग। एक्ज्याक्ट फिगर चाहिँ मलाई एक्ज्याक्ट भएन, थाहा भएन, 300को एराउन्डमा चाहिँ छ। त्यसको एराउन्ड 50-60% हामीसँग भेन्टिलेटर छन्। सायद भेन्टिलेटर आउँदै पनि होला, तर त्यो आउन जरुरी छ, चाँडो आउनु जरुरी छ। अझै एउटा हस्पिटल नै रेडी हुन पनि जरुरी छ, किनभने अहिले के छ भनेदेखि जस्तै 2-3 दिन अगाडि रुगाखोकीको ज्वरोको बिरामी आएको थियो, जनकपुर साइडतिरबाट एउटा केस पठाएको थियो कुनै हस्पिटलमा, त्यो 5-6 वटाभन्दा बढी हस्पिटल दौड्यो होला, त्यसमा चाहिँ सस्पेक्ट कोभिड भनेर लेखाएको थियो। त्यो भन्न खोजे होइन कि कोभिडै थियो भनेर होइन, कोभिड-19 नै थियो भन्न खोजे चाहिँ होइन, तर पनि त्यसरी लेख्दाखेरि कुनै पनि हस्पिटलले नलिएको जस्तो देखिएको थियो होइन। अब कस्तो हुन्छ भने यस्तो खाले बिरामी ट्याकल गर्नलाई चाहिँ एउटा आइसोलेसन बेड चाहिन्छ। त्यो आइसोलेसन बेड भएको हस्पिटल सबैसँग हुँदैन होइन। अब जस्तै इभन पाटनसँग एराउन्ड 2 जति होला फिगरमा आइसोलेसन बेड होइन। अब कतिवटा हस्पिटलमा त आइसोलेसन बेडै छैन। अब त्यसो हुँदाखेरि यस्तो खाले पेसेन्टलाई के जेनरल बेडमा राख्न मिल्छ त? मिल्दैन नि, अरूलाई सार्न पनि त भएन नि होइन। हाम्रो काम के, हामीले त्यो डिजिजलाई एउटै कन्टेन गरेर त्यसमै त्यो बिरामी त्यो इन्फेक्सन जाओस् र अरूलाई नसरोस् भन्ने हाम्रो टार्गेट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुन बेला सम्भव छ, जब कुनै एउटा हस्पिटल ठुलो साइजको लाइक वीर हस्पिटल, टिचिङ हस्पिटलको साइजको हस्पिटल जुन चाहिँ कम्प्लिटली यस्तो खाले पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ रेडी गर्नु पर्यो होइन। किन रेडी गर्नु पर्यो? भोलि प्रब्लम आउला अनि गरौँला भन्दा त धेरैजनासँग फैलिसकेका हुन्छ, त्यो बेला त त्यो लेभलको हस्पिटल, त्यत्रो साइजको हस्पिटललाई पनि कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ। त्यही भएर अब कुनै पेसेन्टलाई रुगाखोकी लागेको छ, ज्वरो लागेको छ होइन, केही एलार्मिङ फिचर्सहरू जुनले चाहिँ गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो, त्यस्तो खालको सिम्टम्स भइआइसकेपछि चाहिँ त्यस्तो हस्पिटलमा त जानु पर्यो। अनि त्यहाँ त्यसो भयो भने त्यहाँ प्याक भइसकेपछि अनि त्यसपछि लोकेट गर्दै लिएर जानु चाहिँ बेटर हुन्छ। जस्तै अहिले चाहिँ जवला हेल्थको लागि चाहिँ ललितपुरको एरियाको लागि चाहिँ पाटनलाई चाहिँ हब मानिएको छ, त्यसको साइडमाहरूको लागि चाहिँ अरू पनि पठाउने भनेर कुरा चाहिँ आएको छ। तर त्यसो गर्दाखेरि कस्तो हुन्छ भने धेरैवटा हस्पिटलमा दौडिन्छ क्या पेसेन्ट, दौडिनु पर्ने हुन्छ होइन। मानौँ कुनै एउटा पेसेन्ट एउटा हस्पिटल जवला हेल्थको एरियामा आयो भने त्यो त्यो पेसेन्टलाई त्यहाँ हेरिसकेर फेरि नोटिफाई गरेर पाटन पठाउनु पऱ्यो अरे। अब पाटनमा यदि बेड खाली छैन, प्याक छ भने फेरि त्यसले अर्को ठाउँ पठाउँदाखेरि त यसरी त हाम्रो डिजिज त झन् फैलिने सम्भावना हुन्छ। त्यही भएर यो कुन बेला सम्भव छ, जब एउटै हस्पिटलमा सबै कुराहरू चाहिँ गर्न थालियो भने मात्रै हो। र इरिगेसनको फ्यासिलिटी पनि थ्रु आउट 24 our राख्नु पर्यो। त्यो हस्पिटलमा चाहिँ सिटी स्क्यानको फ्यासिलिटी पनि हुनु पर्यो, with reporting facility, immediate reporting facility हुनु पर्यो। इन्भेस्टिगेसनमा आरटिपिसिआर मात्रै टेकुमा नभइकन अरू ठाउँ पनि गर्नु पर्यो। अब कोही मान्छेलाई चाहिँ आरटिपिसिआर गर्नुपर्ने छ, आज लाइन लागेर भोलि लाइन लागेर ऊ बस्दाखेरि सोसियल डिस्ट्यान्सिङ एकातिर गर्नु भन्छौँ, अर्कोतिर सँगसँगै टाँसिएर बसेर गरेर त सबैलाई फैलिने भयो। त्यो हिसाबले यी मेजर्सहरू चाहिँ इम्पोर्टेन्ट छन्। हो, केही पोजिटिभ कुराहरू चाहिँ पपुलेसनमा हामी मान्छेहरूमा सबैजनामा देखिन थालेछ। बाटोमा हिँड्दाखेरि प्रायःले मास्क लगाएको देख्नुहुन्छ होला होइन, अनि सकेसम्म कम जमातमा हिँड्न थालेको देखिन्छ होइन, त्यो पनि पोजिटिभ कुरा हो। ट्राफिकहरूले चाहिँ हातमा चाहिँ ब्यानर लिएर चाहिँ उभिएर केही न केही कोभिड भाइरसको बारेमा इन्फर्मेसन दिन खोजेका छन्, त्यो सराहनीय नै छ, त्यो एकदम राम्रो कुराहरू नै पनि भइरहेछ।
हजुर।
तर अझै त्यतिले पुग्दैन, अझै केही बाँकी छ होइन। अब लकडाउन भनेर कुरा गरियो, त्यसपछि मान्छेहरू सबैजना चाहिँ यहाँबाट धेरै जसो गइसकेका जस्तो देखिन्छन्। त्यसरी सबैजना बाहिर गइदिँदाखेरि पनि प्रब्लम हुन्छ, किन हेल्थ सर्भिस सबै ठाउँमा त्यति साह्रो इफेक्टिभ छैन होइन। अब यो खाले डिजिजको लागि चाहिँ इफेक्टिभ सर्भिस अरू कन्ट्रीहरूमा पनि देखिँदैन। किन देखिँदैन भनेदेखि मात्रै आइसोलेसन बेड धेरैवटा नम्बरमा एकैचोटि कोभिडलाई भन्ने मात्रै या अरूलाई मात्रै कसैले पनि चलाउन नसकेको अवस्था देखिन्छ। हुन चाहिँ भएको धेरै राम्रो, पछिको लागि पनि भएको धेरै राम्रो, किनकि यो फेरि फेरि पनि आउँदैन भन्ने छैन, अरू पनि किसिमको आउन सक्छ नि, कोरोना भाइरस बाहेक पनि त आउन सक्छ नि।
ओके।
त्यस कारणले गर्दाखेरि पूर्व तयारी हरेक कुरामा हुनु राम्रो हो। अहिलेसम्म आएको छैन धेरै बेस्ट, तर आउँदैन भन्ने चाहिँ छैन। अब हुनसक्छ हाम्रो धेरै कुराहरूमा बिरामीहरू सम्बन्धित लड्ने क्षमता हिलो माटो जेमा पनि हामी हुर्केका भएको भएर पनि अब त्यसले गर्दा हो भने it's good for us होइन। तर यदि आउन थाल्यो भने र बढ्न थाल्यो भने त गाह्रो हुन्छ। जस्तै इटलीमा अहिले 500-600 जना मान्छे चाहिँ एक दिनमा एक्सपायर भइरहेछ, त्यसलाई ट्रकमा या गाडीमा पुरा लिएर जाँदाखेरि कति भयावह स्थिति हुन्छ। त्यो स्थिति सकेसम्म कुनै पनि देशमा नआओस्, हाम्रो देशमा पनि नआओस् भन्ने हाम्रो इच्छा हो।
हजुर डाक्टर साहब, अब मास्क र सेनिटाइजरको कुरा अहिले एकदमै धेरै व्यापक आइरहेको छ, यो विषयमा अलिकति कुराकानी गरौँ कि यो कोरोना भाइरसलाई सेनिटाइजर र मास्कले नै प्रिभेन्ट गर्न सकिने रोग हो?
अब सेनिटाइजरको कुरा गरिहालौँ पहिला होइन। सेनिटाइजर भन्नाले कस्तो छ भनेदेखि चाहिँ हाम्रो हात भिजेको छ भने चाहिँ होइन, पहिले पानीले भिजेको छ भने चाहिँ सेनिटाइजरले त्यति साह्रो काम नगर्ला, वेट ह्यान्डमा चाहिँ काम गर्दैन धेरै राम्रो। तर सुक्खा हातमा छ भने चाहिँ सेनिटाइजरले काम गर्छ, किनकि त्यसको अल्कोहलले चाहिँ भाइरसलाई मार्ने काम गर्छ। अब अर्को चाहिँ सोप वाटर। सोप वाटरमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा वाटर एट्र्याक्टिङ प्रोपर्टी हुन्छ, पानीलाई तान्ने र लिपिडलाई तान्ने दुईतिरको चाहिँ सर्फेस भएको चाहिँ स्ट्रक्चर हुन्छ त्यसको होइन। एकातिर वाटर, अर्कोतिर लिपिड। अब जुन हेर्नुभयो होला कोरोना भाइरसको पिक्चरमा चाहिँ गोलो खालको अनि स्पाइक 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 भएको देखिन्छ होइन।
ओहो, हजुर।
त्यसको बिचको लेयरमा जुन आउँछ त्यो बिचको लेयर चाहिँ लिपिडको लेयर हुन्छ। त्यो लिपिडको लेयरलाई चाहिँ सोप वाटरले, सोपले चाहिँ गरेर बाइन्ड गर्ने र फोड्ने काम गर्छ। त्यसको लागि चाहिँ एराउन्ड 20 सेकेन्ड जति टाइम लाग्छ सोप वाटरलाई। त्यही भएर चाहिँ साबुन पानीले 20 सेकेन्ड मिनिमम चाहिँ धुनुपर्ने हुन्छ। धुनु पर्दाखेरि यो यसरी गरेर गर्ने होइन, तपाईँको यो पुरै गर्नु पर्यो, त्यसपछि यो गर्नु पर्यो, यो गर्नु पर्यो, यो औँला गर्नु पर्यो, यो गर्नु पर्यो, यसरी गरेर सबै गर्दाखेरि चाहिँ तपाईँको 20 सेकेन्ड चाहिँ कम्तीमा चाहिँ वास गर्नु चाहिँ जरुरी पर्छ। ह्यान्ड सेनिटाइजरमा पनि अल्कोहलको तपाईँको मात्रा चाहिँ मोर देन 60%, एराउन्ड 70% भयो बेटर। यदि सेनिटाइजर पाउँदैन भने स्पिरिट मात्र युज पनि गर्न सकिन्छ। अब अर्को मास्क भनेको कुरा चाहिँ N95ले 95% अफ the इम्प्युरिटिजहरू, बाहिरको फरेन बडिजहरू, एयरमा भएका कुराहरूलाई चाहिँ कन्ट्रोल गर्छ, भित्र छिर्न दिँदैन। इभन अक्सिजन पनि अलिकति कम गरेको देखिन्छ।
हजुर
सो it's effective, N95 चाहिँ इफेक्टिभ हो।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्त्यमा अब जस्तै बिरामीहरूलाई घरमै बसौँ घरमै बसौँ भनेर हामीले धेरै नै पहल गरेको सुनिरहेछौँ। घरमै बस्दाखेरि कोरोनाबाट बच्नको लागि घरमा बस्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब?
अब यो कुरामा कस्तो भनेदेखि चाइना नै, जस्तै चाइनाले चाहिँ आफ्नो इन्फेक्सनलाई अहिले चाहिँ 100 भन्दा तल पर डे र त्यो पनि विदिन कन्ट्रोलमा राखेको छ। कारण के भनेदेखि चाहिँ यही ल्यान्डलक गर्ने भएको भएर होइन।
तपाईँको लकडाउन गरेको भएर चाहिँ यो भएको हो। अब त्यो भनेको के भनेदेखि सकेसम्म घरमै बस्नु, अति आवश्यक कुरा बाहेकको कुरालाई चाहिँ ननिस्किदिनु र यदि हिँड्नु पर्दाखेरि एकजना र अर्को मान्छेको बिचमा एराउन्ड मिटरको ग्याप गरिदिनु भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अब घरमा बस्दाखेरि कस्तो छ भनेदेखि घरमा भित्र छिर्दाखेरि सेनिटाइजर युज गराउने मान्छेलाई छिर्नुभन्दा अगाडि, अनि मात्रै भित्र आउने। यदि आफूलाई रुगाखोकी र केही गाह्रो लागेको छ भने एउटा आफ्नै सेपरेट रूपमा बस्ने होइन, उसको लागि चाहिँ खानेकुरा सेम पकाए पनि भाँडो चाहिँ डिफ्रेन्ट युज गरिदिने ताकि फर एराउन्ड 2 विक्स। त्यो कुराहरू चाहिँ हामीले एकदम ख्याल राख्नुपर्ने चाहिँ देखिन्छ। अहिले अतालिहाल्नुपर्ने त्यो छैन, तर सचेत हुन चाहिँ एकदमै जरुरी छ। हरेक नागरिकले सचेत भइदिने हो भने र सबै कुरा यी मेजर्सहरू एप्लाई गरिदिने हो भने इन्फेक्सन ट्रान्समिसन हुँदैन थियो, हाम्रो मेडिकल क्यापेसिटी हाम्रो यिनीहरूको पनि एडजस्ट हुँदैन थियो र सबैजनाले सर्भिस पाउने सम्भावना चाहिँ बढ्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना सचेत हुन चाहिँ जरुरी छ। जस्तै 1918मा तपाईँको स्वाइन फ्लू, स्पेनिस फ्लू भनेर चाहिँ देखिएको थियो, जसमा चाहिँ 3 करोडभन्दा बढी मान्छे चाहिँ एक्सपायर भएको देखिन्छ। हुन चाहिँ त्यत्रो लेभलमा चाहिँ अहिले डिजिज अकरेन्स देखिँदैन, 3,13,000, 12,000देखि 13,000को रेन्जमा चाहिँ अहिले चाहिँ छ। तर भोलिको दिनमा यो केसहरू बढ्दै जाँदैन भन्ने छैन। यसलाई हामीले सकेसम्म चाँडोभन्दा चाँडो लिमिट गर्नलाई चाहिँ मात्रै हाम्रो देशले नभइकन हरेक देशको नागरिकहरूले चाहिँ यी कुराहरू चाहिँ भन्नाले एकअर्कासँग आइसोलेट भएर बस्ने, डिस्टेन्स मेन्टेन गरेर राख्ने, के कुराहरू टच गर्दाखेरि यो जस्तै यो सर्फेसमा टच गर्नु पर्यो भने चाहिँ तपाईँको नगर्ने, सकेसम्म गरिसकेछ भने पनि आफूले फेरि अरू कुरा कतैतिर गर्नुपर्ने, सेनिटाइज युज गर्ने, हाम्रो टी जोन भन्छ यो एरियालाई टी जोनमा चाहिँ टच नगर्ने, किनकि यो एरियाबाट चाहिँ सबभन्दा बढी डिजिज सर्छ। हामीले खोकेको पार्टिकलहरू चाहिँ उसमा एक्सपोजर माथि चाहिँ तपाईँको एयरमा चाहिँ 3 घन्टासम्म चाहिँ बाँच्छ होइन, कपरमा तामाको कुरामा चाहिँ तपाईँको 4 4.5 घन्टा जति बाँच्छ, कार्डबोर्डहरूमा हार्ड सर्फेसेसहरूमा चाहिँ 2 देखि 3 दिनसम्म बाँच्छ। त्यस कारणले गर्दाखेरि कहीँ टच गरेर हाम्रो आफ्नो टी जोनमा नटच गर्ने होइन, सेनिटाइज गर्ने, साबुन पानीले चाहिँ सकेसम्म के खानु खाँदाखेरि या अरू के गर्दाखेरि चाहिँ युज गर्ने, रुगाखोकी लागेको बिरामी लागेको छ भने भिन्दै टोयलेट युज गर्ने, यो चाहिँ यी कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू नै हुन्।
हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले आतंक मचाइरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसको विषयमा जानकारी दियौं। आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।